नेपालमा फर्स्ट टनेल रोड त बन्यो नागढुङ्गाको, तर त्यो बन्नलाई कति समय लाग्यो थाहा छ तपाईँहरूलाई? कति बजेट लाग्यो, अब कुन कुन भेहिकलहरू जान पाउँछ र कति शुल्क तिर्नुपर्छ त त्यहाँ हिँड्नलाई भनेर let's break it down. जम्मा 3.5 वर्षको 42 मन्थ्सको प्रोजेक्ट थियो भने तर कम्प्लिसन हुनलाई चाहिँ धेरै नै टाइम लाग्यो। लगभग 6.5 वर्ष 79 मन्थ्समा चाहिँ कम्प्लिट भएको छ। त्यसले गर्दाखेरि बजेट इनिसियली चाहिँ जम्मा 22 अर्ब भनेर इस्टिमेट गरेको थियो भने कम्प्लिसन हुँदाखेरि चाहिँ लगभग 29 अर्ब जस्तै नै खर्च भइसकेको छ। सो फाइनली नेपालको फर्स्ट मोडर्न टनेल रोड जुन चाहिँ सिस्ने खोलादेखि नागढुङ्गाको टनेल रोड हो, यो चाहिँ आजदेखि ओपन नै भइसक्यो। अहिले चाहिँ ट्रायल फेजमा छ भने लगभग 3 महिनापछि दसैँभन्दा अगाडि चाहिँ मलाई लाग्छ त्यो चाहिँ खुल्छ होला। अनि त्यसपछि चाहिँ हामीले पब्लिकली युज गर्न पाउँछौँ। पहिलाको डिस्टेन्स चाहिँ लगभग 8 किलोमिटर जस्तो थियो भने अब घटेर 2.68 किलोमिटर भयो। अनि त्यति डिस्टेन्स ट्राभल गर्नलाई पहिला चाहिँ हामीलाई घन्टौँ जाममा बस्नु पर्थ्यो भने अब जम्मा 7 मिनटदेखि 10 मिनटमा चाहिँ हामीले त्यो डिस्टेन्स ट्राभल गर्न सक्छौँ। टनेल त बन्यो तर हामीले यसमा फ्रीमा चाहिँ युज गर्न पाउँदैनौँ। यसमा चाहिँ टोल फी भनेर लिन्छ। काठमाडौँ छिर्दाखेरि डिफ्रेन्ट रेट छ भने काठमाडौँबाट बाहिर जाँदा डिफ्रेन्ट छ र डिफ्रेन्ट डिफ्रेन्ट भेहिकलको डिफ्रेन्ट डिफ्रेन्ट रेटहरू छ। कार, जिप र भ्यान काठमाडौँ इन्ट्री गर्दा 65 रुपिज छ भने एक्जिट गर्दा 60 रुपिज। मिनी बस र मिनी ट्रक इन्ट्री गर्दा 115 रुपियाँ छ भने एक्जिट गर्दा 80 रुपियाँ। बस र सिङ्गल एक्सेल ट्रकलाई इन्ट्री गर्दा 260 रुपियाँ छ भने एक्जिट गर्दा 200 रुपियाँ र मल्टी एक्सेल हेभी ट्रकहरूलाई इन्ट्री गर्दा 600 रुपियाँ छ भने एक्जिट गर्दा 250 रुपियाँ। अनि यो इन्ट्री गर्दा र एक्जिट गर्दाखेरि किन डिफ्रेन्ट रेट होला जस्तो लाग्छ भने मेरो विचारमा जस्तै हाम्रो एउटा त फ्युल सेभ हुन्छ, अर्को भनेको ओह्रालो झर्दाखेरि लोड कम हुन्छ र उकालो काठमाडौँ इन्ट्री गर्दाखेरि चाहिँ लोड बोकेर आइरहेको भएर पनि त्यही भएर पनि पछि मेन्टेनेन्स गर्नलाई उनीहरूले सबै इस्टिमेट गरेर चाहिँ सायद त्यस्तो रेट राखेको होला। अब टनेल बन्यो, मोटरसाइकल लिएर जान्छु भनेर सोच्नु भएको छ भने तपाईँले मोटरसाइकल, स्कुटर, थ्री व्हिलर केही पनि लिएर जान पाउनु हुँदैन। त्यस्तै हिँडेर जाने भनेर सोच्नु भएको छ भने हिँड्न पनि पाउँदैन भने कति फोर व्हिलरहरूलाई पनि अलाउ गर्दैन। मेनली चाहिँ हाइली फ्लेमेबल सामान बोक्नेहरू जुन भेहिकलहरू हुन्छ त्यसलाई चाहिँ अलाउ गर्दैन यसमा। लगभग 29 अर्ब खर्च गरेर 2.68 किलोमिटर टनेल जुन बनेको छ त्यो अलिक धेरै नै पैसा खर्च भयो जस्तो लाग्छ कि तपाईँहरूलाई अलिक थोरै रोड बने जस्तो लाग्छ कि नेपालको लागि चाहिँ यो गेम चेन्जर नै हो जस्तो लाग्छ? तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट डाउन बिलो। अनि यस्तै भिडियोहरू हेर्नको लागि फलो कारहरू।